सो आजको यस भिडियोमा चाहिँ हामीले नेप्सेको रिट्रेसमेन्ट कहाँ सकिन्छ हैन, कुन लेभलबाट चाहिँ बढ्न सक्छ र के नेप्से अहिले बढी नै सकेको हो, हामीले रिकभर अब गरि नै सकेका हौँ त भन्ने जस्ता प्रश्नहरूको चाहिँ उत्तर गर्नेछौँ। सो अलिकति रिक्याप गरेर हेरौँ कि हामीले अगाडि के भन्दै थियौँ त भन्दाखेरि चाहिँ। सो हामीले अगाडि यदि तपाईँले हाम्रो प्रिभियस भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली पनि अलिकति रिक्याप गर्न जरुरी छ। यसमा चाहिँ हामीले के भन्दै थियौँ भन्दाखेरि जुन तरिकाले यो तपाईँको रिट्रेसमेन्ट आयो हैन, त्यो रिट्रेसमेन्ट आएको देख्दाखेरि चाहिँ हामीले के भन्न सक्थ्यौँ त भन्दाखेरि नेप्सेमा चाहिँ एउटा यस्तो राइज आउँछ जुन चाहिँ टेम्पोररी हुन्छ र त्यसपछि चाहिँ एउटा फल डाउन हुन्छ है भनेर चाहिँ हामी भन्दै आएका थियौँ र हामीले चाहिँ यो रातो जोनबाट चाहिँ एक्सपेक्ट गरिरहेको थियौँ। तर त्यो रातो जोनभन्दा चाहिँ तपाईँको माथिको लेभलबाट पुगेर चाहिँ झरेको चाहिँ हामी देख्न सक्छौँ। अब यसबाट तपाईँको डिफ्रेन्ट सिनेरियोजहरू चाहिँ हामीले यहाँतिर नेप्सेमा हाल्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, डिटेलमा चाहिँ तपाईँले बुझ्नुहुनेछ के कस्तो चाहिँ हुनसक्छ भन्ने कुरामा चाहिँ है त। सो पहिला सुरु हामीले कुरा गरौँ कि जुन यो जोन थियो, रातो जोन थियो, यो आफैमा एउटा एकदमै सिग्निफिकेन्ट सप्लाई जोन थियो। तर त्यो सप्लाई जोन चाहिँ के भयो त भन्दाखेरि तपाईँको ब्रेक भयो र यो नेप्सेले चाहिँ तपाईँको माथिको लेभलसम्म पुगेर झरेको छ। अब जुन यो सिग्निफिकेन्ट सप्लाई जोन जुन छ नि, यो चाहिँ हाई स्केलको थियो, यानि कि एकदमै सिग्निफिकेन्स छ यसको भनौँ न। अब त्यो ब्रेक गर्न साथै के हुन्छ त भन्दाखेरि सप्लाई ब्रेक गर्न साथै हामी अलिकति बुलिस साइडमा चाहिँ बस्न सक्छौँ, अलिकति बुलिस पर्सपेक्टिभमा चाहिँ बस्न सक्छौँ भनेर चाहिँ तपाईँले मान्न सक्नुहुन्छ, किनकि सप्लाईबाट नेप्से झरेको छैन है। अर्को कुरा के भयो त भन्दाखेरि तपाईँको जुन यो माथि छ, माथि कहाँबाट झऱ्यो भन्ने कुरा आउँछ अर्को चाहिँ। त्यो चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ तपाईँको अब लोवर स्केलमा होइन, एकदमै सानो सिग्निफिकेन्सको चाहिँ तपाईँको सप्लाई जोनबाट चाहिँ झरेको देखिन्छ। यदि हामी लोवर टाइम फ्रेममा गएर हेऱ्यौँ भने अलिकति छोएर झरेको देखिन्छ, तर हायर स्केलमा चाहिँ तपाईँको अझै पनि माथि देखिन्छ होइन। तर मेन पोइन्ट के भयो त भन्दाखेरि चाहिँ तपाईँको एउटा एकदमै लेस सिग्निफिकेन्ट तपाईँको सप्लाईबाट चाहिँ झरेको छ, जसले चाहिँ तपाईँको रिट्रेसमेन्ट ल्याउन सक्छ, तर त्यो रिट्रेसमेन्ट चाहिँ तपाईँको एकदमै हाई लेभलको अथवा डिपर लेभलको चाहिँ रिट्रेसमेन्ट नहुन सक्ने चाहिँ सम्भावना चाहिँ धेरै हुन जान्छ। सो त्यो पनि एउटा प्लस पोइन्ट हो एउटा बुलिस पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ होइन। सो फर्दर हामीले अलिकति केही कुराहरू चाहिँ अझै पनि बुझ्नुपर्ने हुन्छ है त। सो यो त कुरा भयो। अनि मैले भनिहालेँ कि तपाईँको यो बढ्ने क्रममा जुन यो क्यान्डलले रिट्रेसमेन्ट दियो र जुन यो एक्सट्रिम लेभलसम्म आयो, यहीँबाट हामीलाई थाहा हुन्थ्यो कि तपाईँको एउटा पोइन्टमा गएर चाहिँ तपाईँको एउटा राइज चाहिँ आउँछ, तर यो राइज चाहिँ तपाईँको के हुन्छ त यो राइज चाहिँ तपाईँको टेम्पोररी हुन्छ, यानि कि रिट्रेसमेन्ट ल्याउने खाले चाहिँ तपाईँको राइज हुन्छ। यो राइज आउँछ, यो चाहिँ टेम्पोररी हुन्छ। त्यसपछि चाहिँ तपाईँको यो रिट्रेसमेन्ट आउँछ, जुन रिट्रेसमेन्टले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको जुन यो लो बनेछ नि, यो लो चाहिँ तपाईँको ब्रेक गर्छ भनेर चाहिँ हामी एक्सपेक्ट गर्दै थियौँ है। सो अहिलेसम्ममा जुन हामीले एक्सपेक्टेसन हालेर चाहिँ तपाईँको नेप्से हेर्दै थियौँ त्यो चाहिँ कम्प्लिट भएको हामी देख्न सक्छौँ। तर के भएको छ अहिले आएर चाहिँ के भएको छ त्यो अलिकति बुझौँ र अब हामीले हेर्ने जोन चाहिँ कुन हो भन्ने पनि हामी कुरा गर्नेछौँ। आजको दिनमा चाहिँ तपाईँको नेप्से बढेको देखिन्छ। अब यो बढाइ चाहिँ हामीले के यो भन्न सक्छौँ कि यही नै चाहिँ अब रिट्रेसमेन्ट कम्प्लिट भयो, अब यहीँबाट बढ्न सक्छौँ भनेर चाहिँ के हामीले यतातिर भन्न सक्छौँ त भन्दाखेरि चाहिँ म चाहिँ यो लेभलको जुन यो राइज आएको छ आजको दिनमा, यसमा चाहिँ म अझै पनि अलिकति डाउटमा चाहिँ छु। किन भन्दाखेरि चाहिँ तपाईँको भनौँ न अस्ति नैदेखि तपाईँको नेप्से हेर्छौँ भने चाहिँ एकदमै लो भोल्युमका साथ चाहिँ तपाईँको घटिरहेको चाहिँ हामी देख्न सक्छौँ। अब यो हुनुको कारण चाहिँ किन पनि हो त भन्दाखेरि किनकि यो जोन जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ तपाईँको के हो त सपोर्ट लेभल हो, सपोर्ट साइकोलोजिकल्ली सपोर्ट लेभल पनि हो। किन भन्दाखेरि यहाँतिर तपाईँको जुन यो रिट्रेसमेन्ट आयो र जुन यो बढ्यो नि हो त्यसले नै यसलाई सपोर्टको रूपमा डिफाइन गरिदिन्छ। सो मान्छेहरू यहाँतिर डेफिनेटली पनि सपोर्ट लेभलमा तपाईँको बेच्ने भन्ने हुँदैन, अनि सपोर्ट लेभलमा आएर त कसैले पनि बेच्दैन नि त खासै होइन, जेनरल्ली भनौँ न। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कि त सपोर्ट ब्रेक भइसकेपछि तपाईँको बेच्ने हुन्छ, कि त तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो रिट्रेसमेन्ट आइसकेपछि चाहिँ अब बेच्ने भन्ने चाहिँ हुने गर्दछ युजल्ली चाहिँ, तर सपोर्ट लेभलमा चाहिँ बेच्ने भन्ने चाहिँ हुँदैन। तर तपाईँको यो झर्ने क्रममा चाहिँ के भयो त भन्दाखेरि तपाईँको भोल्युम कम हुनु चाहिँ स्वाभाविक नै थियो र एउटा लेभलमा आएर आजको दिन पनि जुन यो भोल्युम कमै थियो लास्ट आवरमा आएरै मात्र चाहिँ तपाईँको के भयो त भन्दाखेरि लो भोल्युम हुनुको कारणले तपाईँको अलिकति मात्र यदि डिमान्ड चाहिँ तपाईँको सप्लाईभन्दा बढी छ भने तपाईँको एउटा राइज आइ नै हाल्छ, होइन? त्यो यतिकै आउने कुरा हो क्या, त्यो एकदमै भनौँ न त्यसमा हामी सक्ड हुनु पनि केही कुरा पनि छैन, हामी एक्साइटेड हुनु पनि केही कुरा चाहिँ छैन भनेर हामीले भन्न सक्छौँ। तर भनौँ न हामीले जुन एक्सपेक्टेसनमा चाहिँ यो एउटा लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने थियो र त्यसपछि चाहिँ सायदै केही हुन सक्ला भन्ने चाहिँ एक्सपेक्टेसन जुन थियो त्यसको लागि चाहिँ यो एउटा राइज चाहिँ के हदसम्म सिग्निफिकेन्स चाहिँ हाल्छ। तर हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट जोन कुन छ त भन्दाखेरि चाहिँ हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट जोन चाहिँ यो तलको जोन छ। यो जोनलाई तपाईँहरूले चाहिँ मजाले हेर्नुपर्ने हुन्छ, किन भन्ने पनि हामी कुरा गरि नै हाल्छौँ। यो जोनको अलिकति विशेषता के छ त भन्दाखेरि चाहिँ यो जोन कसरी बनेको छ अलिकति कुरा गरौँ है त। यो जोन हामी हेर्छौँ भने चाहिँ तपाईँको के छ त भन्दाखेरि यो जोन चाहिँ तपाईँको पास्टबाट आउँदैछ, यानि कि भूतकालबाट आउँदैछ। हामीले हेर्छौँ भने चाहिँ तपाईँको पास्टमा गएर हेर्छौँ भने चाहिँ तपाईँको यहाँतिर एउटा जोन छ। यो जोन चाहिँ तपाईँको धेरै जसो ट्रेडरहरूले कन्सिडर गर्ने सप्लाई जोन रहेको छ। यो रातो जोनलाई तपाईँले हेर्न सक्नुहुन्छ, राइट? सो यो जोनलाई चाहिँ तपाईँको एउटा सप्लाई जोन हो भनेर चाहिँ हामीले मान्न सक्छौँ र त्यहाँबाट सप्लाई आएको पनि देखिन्छ, यानि कि तपाईँको सेल अफ भएको पनि हामी देख्न सक्छौँ। यानि कि मोस्ट अफ the ट्रेडर्सलाई चाहिँ यहाँतिर के हदसम्म सेल अफ गरेको हामी देख्न सक्छौँ। तर के भयो त भन्दाखेरि चाहिँ यो सेल अफ चाहिँ त्यति टिकेन, अनि तपाईँको इन्स्ट्यान्टली एउटा रिकभर देख्न सक्यौँ हामीले अर्को दिनमा। र त्यसपछि के भयो त भन्दाखेरि एकदमै मजाको चाहिँ ग्याप अप भएर चाहिँ तपाईँको यो सप्लाई पनि ब्रेक गरेर माथि नै क्लोजिङ दिएको चाहिँ हामी देख्न सक्छौँ। होइन, यो कारणले चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन यो यहाँतिर जुन यो प्राइस एक्सन भएको छ, यो चाहिँ खासमा यहाँतिर एउटा डिसिजन बनाइएको छ क्या बजारले। यहाँतिर के डिसिजन बनायो त भन्दाखेरि यो सप्लाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने डिसिजन चाहिँ यहाँ बनाइएको छ बजारले। त्यसैले हामीले के भन्न सक्छौँ त भन्दाखेरि यो हाम्रो लागि जरुरी इम्पोर्टेन्ट लेभल हो भनेर हामीले भन्न सक्छौँ। यहीँको डिसिजनले को कारणले गर्दाखेरि चाहिँ तपाईँको यो होल मुभ आएको हो भनेर पनि हामीले के हदसम्म चाहिँ भन्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब हेर्ने जोन भनेको चाहिँ तपाईँको यो ब्लू जोन चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। हामीले अस्तिदेखि कुरा गरिहाल्यौँ कि एउटा रिट्रेसमेन्ट चाहिँ इनइभिटेबल छ। तपाईँले मेरो लिङ्कडिनमा गएर हेर्न सक्नुहुन्छ, मैले धेरैवटा पोस्ट गरेको छु। मैले सोचेको जोन चाहिँ तपाईँको यो रातो जोन नै थियो पहिल्यैदेखि है। तर के भयो त भन्दाखेरि चाहिँ तपाईँको यो रिट्रेसमेन्ट आइसकेपछि पनि मैले भन्दै थिएँ कि एउटा राइज चाहिँ जरुरी नै छ। यो रिट्रेसमेन्ट आइसकेपछि देखिन्छ कि तपाईँको एउटा राइज चाहिँ जसरी भए पनि आउनु नै पर्छ भन्ने चाहिँ हामी एक्सपेक्ट गरिरहेको थियौँ। त्यो राइज आयो पनि, तर हाम्रो जोनभन्दा माथि गएर आयो। अब यो जोन भने नि माथि सप्लाई कहाँबाट आउँदैछ त? एउटा इन्सिग्निफिकेन्ट सप्लाईबाट आउँदैछ क्या। त्यो यानि कि त्यो स्ट्रेन्थ छैन यो सप्लाईमा भन्ने एक्सपेक्टेसनले चाहिँ मैले यो रिट्रेसमेन्टलाई अहिलेको नजरले चाहिँ टेम्पोररी देखेको छु र त्यो टेम्पोररी हुनुको कारणले गर्दाखेरि चाहिँ मलाई यो जोन चाहिँ एकदमै सिग्निफिकेन्ट चाहिँ लागेको छ। र मेरो एक्सपेक्टेसन के छ त भन्दाखेरि अझै पनि यो जुन यो राइज आज आएको छ यो चाहिँ अलिकति टेम्पोररी नै छ है। यो चाहिँ लो भोल्युममा अलिकति डिमान्ड आएको कारणले यतिकै बढेको जस्तो लागेको छ मलाई चाहिँ। मलाई अझै पनि लागेको छ कि यो चाहिँ अलिकति यो लेभलसम्म चाहिँ आएर हामी यसको रिएक्सन कस्तो हुँदो रहेछ भनेर हेरेर चाहिँ तपाईँले मजाले चाहिँ यसमा तपाईँको ट्रेड गर्न सक्ने सम्भावना चाहिँ म देखिरहेको छु। अहिलेको जोन भनेको चाहिँ यो ब्लू जोनलाई चाहिँ तपाईँले एकदमै मजाले चाहिँ हेर्नुपर्ने हुन्छ है त। सो मेरो पर्सपेक्टिभ चाहिँ यो रहेको छ। यदि के गरेर हामीले यो ब्रेक गरि नै हाल्यौँ भने चाहिँ हामीले अब फर्दर तलको जुन लेभलहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ है, यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो होपफुली आजको यो भिडियोले चाहिँ तपाईँहरूलाई केही न केही चाहिँ बुझाउन प्रयास गरेको छ होला। यो चाहिँ मेरो पर्सपेक्टिभ रहेको छ, यस्तै हुनुपर्छ भन्ने त छैन, तर यदि तपाईँ मलाई फलो गर्दै आउनु भएको छ भने चाहिँ डेफिनेटली पनि यो हेरेर चाहिँ तपाईँले सायद केही डिसिजन चाहिँ लिन सक्नुहुनेछ होला है त। सो हस्, आजको लागि चाहिँ यति नै। हस्, धन्यवाद and hope to see you guys next time है त।